रवि लामिछाने दाइले अमेरिका छोडेर नेपाल आउनुको कारण यस्तो हो भनेर यी दिदीले यस्तो कुरा खुलाएकी छिन्। एकैछिन यो भिडियो क्लिप हेर्नुहोस् त, बाँकी कुरा फेरि गरौँला।
कान खोलेर सुने, अमेरिका जस्तो ठाउँ त छोडेर गएको हो, रविले आफ्नो देश बनाइहाल्छ नि भनेर भन्छ नि, यस खुलुत्तै बनायो, देशको माया लाएर छोडेर गएको हो र यहाँ उसले बसी नसक्नु भएर छोडेर गएको हो। अमेरिकामा एक एकजनाको एक एक हरकतलाई ट्र्याक गरेको हुन्छ होइन। अनि त्यसपछि रवि लामिछानेको के भएको भन्दा क्रेडिट म्याक्स गरिदिने उसले पैसा, अब क्रेडिट म्याक्स गरेपछि उसको हिस्ट्री जेरो, क्रेडिटमा हिस्ट्री जेरो, क्रेडिट नभएपछि अमेरिकामा घर किन्न पनि दिँदैन, गाडी किन्न पनि दिँदैन, काम पनि गर्न दिँदैन, अनि अब के अरे हो नि त काहीँ कोठा भाडामा पनि दिँदैन। अनि त्यस्तो भएर नेपाली युवाहरू, नेपाली मान्छेहरू कति सुसाइड गरेर सुने हौ नि तिमीहरूले, फाइनेन्स बिग्रेर हो, त्यही मर्नभन्दा बौलाउन बेस भनेर लास बचाएर नेपाल फर्क्या, अरू केही पनि होइन होला। पत्रकारितामा राम्रो गरेको थियो होला, तर देश बनाउने काममा रवि चोर छ, चोर छ। अर्को एउटा घटना पनि छ यहाँ अमेरिकामा चाहिँ एकचोटि प्रोग्राम हुँदाखेरि उनीहरूले स्पोन्सर गर्दा, कसले स्पोन्सर गरेर प्रोग्राम हुँदाखेरि नेपालीहरूले टिकट काटेर गएको $12,000, अमेरिकन डलर 12,000, त्यो प्रोग्राममा आउनेहरूलाई दिन पर्ने पैसा उसले नदिकन आफूले राखेको पनि एउटा एकदमै विटनेसले भन्नुभएको छ मलाई होइन। हो, त्यस्तो मान्छेलाई बनाओ, यत्रो गरेको, यत्रो मान्छे मारेको, रगतको खोला बगाएर सिंहदरबार चलाएर अनि त्यहाँबाट अनि नयाँ नेपाल फेर्छु भनेर फेरि त्यही अनुहारहरूलाई लिएर आओ, अनि यत्रो भात खान्छौ। अनि अर्को दिन अनि रुँदै कराउँदै फेरि अब जेनजी पुस्ता सकिन्छ, अनि के अरे जेन अल्फा आउँछ, अनि रुँदै त्यही गर्दै आऊ, ढुक्कै हुन्छ।
बडा गजबको कुरा गर्नुभयो, सुन्नुभयो त तपाईँहरूले, कस्तो लाग्यो? यो दिदी या त कुनै पार्टीको एक नम्बर झोले हुनुपर्छ, होइन भनेपछि यो दिदीले अमेरिकामा नै जन्म लिएर अमेरिकामा नै बसी बसाइ गरिरहेको हुनुपर्छ मेरो विचारमा। तपाईँहरूको विचारमा के लाग्छ? होइन भनेपछि यस्तो कुरा कहाँबाट जान्यो र यस्तो कुरा किन गर्यो? योभन्दा अगाडि त यस्तो कुरा कसैले पनि गर्नुभएको थिएन। या रवि लामिछाने दाईको खुट्टा तान्नलाई कुनै पार्टीको झोले भएर यस्तो कुरा गरिरहेको हो, या अमेरिकामा साँच्चै नै यस्तै भएको हो? हेर्नुहोस् त, यो सत्य तथ्य के हो अलि बुझ्नै गाह्रो। कसैले के भाका बोल्छन्, कसैले के भाका बोल्छन्। म त भन्छु रवि लामिछाने दाई ग्रेट, एक जसले जे भने पनि उहाँ चाहिँ एक नम्बर हिरो नै हुन् भन्न चाहन्छु। यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियोलाई राम्रो लागे सेयर पनि गरिदिनु होला।